आज पछि चाहिँ म यहाँ सबैको फ्यान भएँ। मेरो लागि चाहिँ यो फर्स्ट एक्सपिरियन्स थियो लाइफको ड्रामाको उसमा चाहिँ। यद्यपि म म्युजिकहरू अथवा अरू कुराहरूसँग चाहिँ एकदम नजिकै छु। अनमोल भाइ छ यहाँ, मलाई चाहिँ निकिता बहिनीले चाहिँ यो सबै कुराहरूको बारेमा भनेको। एन्ड I'm glad कि मैले यो इन्भिटेसन पाएँ, किनभने मेरो लागि चाहिँ फर्स्ट टाइम यस्तो एक्सपिरियन्स र त्यसमा पनि यहाँहरूले जुन म चाहिँ आशा गर्छु महारानीज्यूको चाहिँ छिटै बिहे होस् अब। र मधुमेह हुनुहुन्छ, तपाईँले पनि एकदम, म त अब हजुरको छोरा चाहिँ ठगेँ हजुरलाई। खुसी लाग्छ अब यहाँहरूले यति माया दिनुहुन्छ। क्रिकेटमा अब सक्दो हामी प्रयास गरिरहेको छौँ, भर्खरै हामी वर्ल्ड कप पनि पुगेको छौँ है फेरि। ग्रुपहरू पनि छुट्याइसकेको छ, अब हामी राम्रो राम्रो टिमहरूसँग चाहिँ कम्पिटिसन गर्न गइरहेको छौँ। र मेरो लागि चाहिँ म चाहिँ एउटा धेरै ठुलो घमण्ड बोक्छु कि म नेपालको लागि प्रतिनिधित्व गर्न पाएको छु, यो देशको लागि खेल्न पाइरहेको छु र मेरो लागि चाहिँ योभन्दा ठुलो कुरो केही पनि हुँदैन। र यहाँहरूको जुन माया हामीले पाउँछौँ, यो जुन साथ पाउँछौँ, I guess हामी सानैदेखि नै एउटा जुन सपना बोकेको हुन्छ नेपालको लागि खेल्ने, यहाँहरूको साथ यहाँहरूको मायाले त्यो अझै दोब्बर गरिदिन्छ त्यसलाई, किनभने त्यो ऊर्जा चाहिँ अझै आउँछ कि सक्दो लामो समयसम्म चाहिँ यो देशको लागि खेल्न पाऊँ, यो देशको लागि चाहिँ राम्रो गर्न सकौँ। अरू कुनै पनि हाम्रो लागि चाहिँ केही पनि हुँदैन, अरू कुनै पनि कुराहरूले केही अर्थ राख्दैन, तर यो देश, यो जुन चाहिँ हाम्रो आफ्नो ठुलो सबभन्दा ठुलो इमान हामीले सोच्छौँ त्यो चाहिँ सधैँ अमर रहोस् भन्ने चाहिँ हाम्रो एउटा कामना हुन्छ। र नेपाल भनेर चाहिँ जहिले पनि खेल्न पाऊँ र यहाँहरूको यो प्रस्तुति अब यो चाहिँ सक्दो अब जुन मैले देखेँ, म चाहिँ यति धेरै ज्ञानी पनि छैन यो विषयमा, तर पनि मैले त्यहाँ बसेर एउटा दर्शकको रूपमा जुन पनि हेर्न पाएँ एकदम खुसी लाग्यो। तपाईँहरूले एकदम के भनौँ त्यसलाई एन्टरटेन गर्नुभयो र यहाँहरूले चाहिँ आगामी दिनहरूमा अझै शिखरसम्म पुग्नुहोस्, किनभने हामीले जुन अब हेरेको जुन शिखर छ त्योभन्दा अझै ठुलो शिखरहरू अझै पनि बाँकी छ। निरन्तर रूपमा हामीले पनि अझै धेरै वर्ल्ड कप खेल्न बाँकी नै छ। तपाईँहरूले पनि त्यो शिखरमा पुगेपछि जब हामी हुन्छ नि कुनै डाँडामा जान्छौँ, डाँडाबाट चाहिँ सिटीको भ्यू कस्तो राम्रो देखिन्छ होइन, तर त्यो डाँडाको त्यो सिटीको भ्यू हेर्नको लागि डाँडासम्म पुग्नै पर्ने हुन्छ नि। तपाईँहरूले पनि आफ्नो लाइफमा चाहिँ अझै अगाडि माथिसम्म पुग्नु अनि आउने जेनेरेसनको लागि एउटा प्रेरणाको स्रोत बन्नु होला त, त्यही मात्रै भन्न चाहन्छु। धन्यवाद। र आइपिएल चलिरहेको छ, विराटनगरलाई प्लिज सपोर्ट गर्नु होइन। म चाहिँ स्याङ्जामा जन्मेर चितवनमा हुर्केर त्यसपछि काठमाडौँमा धेरै बसेँ, तर पनि विराटनगरको लागि खेलिरहेको छु। लाग्छ अब त्यो सुदूरपश्चिम मात्रै पुग्न बाँकी छ, नत्र पुरै नेपालै हाम्रो। हस्, हामी चाहिँ एकदम हजुर, thank you so much है हजुर, एकदम खुसी लागिरहेको छ र आगामी दिनहरूमा पनि यस्तो अब अझै मैले फेरि पनि हेर्न पाएँ भने एकदम खुसी हुन्छ र एकदम भाग्यमानी लाग्छ। Thank you.
अवश्य। Thank you so much. अब चाहिँ हामी बाँकी कलाकारहरूसँग।